यति बेला मसँग संवाद गर्नको लागि महेन्द्र पाण्डे हुनुहुन्छ, जो यति बेला श्रम संस्कृति पार्टीमा आबद्ध भएर सक्रियताका साथ काम गरिराख्नु भएको छ। उहाँ केही समय अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो, तर रास्वपा छोडेर श्रम संस्कृति पार्टीमा आइसके पछाडि उहाँले के कस्तो महसुस गरिराख्नु भएको छ? भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन अहिले चलिराखेको छ, भोटिङ भइराखेको छ भन्ने कुरा आएको छ। 3 दिनदेखि जारी महाधिवेशन 5 दिनसम्म, अब भन्नाले 3 दिनको लागि महाधिवेशन गर्ने भनिएको थियो र तर 5 दिनसम्म त्यो महाधिवेशन अझै जारी छ, सम्पन्न भएको छैन। अन्य विषयमा पनि केन्द्रित भएर संवाद गर्दैछु। महेन्द्रजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, के छ अब तपाईँ रास्वपा छोडेर आउनुभयो श्रम संस्कृति पार्टीमा, कस्तो लागिरहेछ यो पार्टी चाहिँ? रास्वपा र श्रम संस्कृति पार्टीको खास भिन्नता चाहिँ के हो? किन रास्वपा छोड्नुभयो, किन श्रम संस्कृति पार्टीमा आउनुभयो भन्नुहोस् त?
जुन बेला रास्वपा संस्थागत हिसाबमा र स्थापना हुने क्रममा र सुरुवातमा जुन किसिमका प्रतिबद्धताहरू थिए, जुन किसिमले निष्ठा र इमान्दार र समर्पण जो देशप्रति, राष्ट्रप्रति र समाजप्रति, जो मतदाताप्रति र पार्टीका सदस्यहरूप्रति जो लगाव हुन्छ, जो देश र जनतालाई छातीमा राख्छ, देश र जनताको भलो गर्छ, त्यो मान्छे नै पार्टीको नेतृत्व भनेर भाषण सुनाइयो, प्रतिबद्धताहरू पनि त्यस्तै भनाइयो।
हजुर हजुर। हो हो हो।
तर ती सबै के गरियो भने भन्ने र गर्नेमा फरक भयो। उनीहरूको नैतिकता, उहाँहरूको इमान्दार निष्ठा, यो सबै कुराले के भयो, आगोमा जलाए जस्तै भयो। यो मैले भन्नु छैन, व्यवहारिकता त्यही भएको छ हैन। त्यस कारणले गर्दा पहिला राम्रै हो सोचेका थियौँ, जब व्यवहारिकमा पुग्दाखेरि यो त वास्तविकतामा देश र जनताको लागि भन्दा पनि सीमित मान्छेको लागि पैसा भएका र धनाढ्यहरूलाई यो देशका शासक बनाउने एउटा प्रपोगान्डा रहेछ भन्ने कुरा प्रष्ट भइसकेपछि श्रम संस्कृति पार्टीमा जोडिने अवसर मिल्यो।
हो। ए मान्छे रास्वपा भने चाहिँ धनाढ्य सम्भ्रान्तहरूको, धनीहरूको मात्रै पार्टी, पैसा हुनेहरूको मात्रै पार्टी रहेछ भन्ने कुरा प्रश्न देखियो।
सम्भ्रान्त भयो। नै ती धनी, जो धनी भए तापनि देश र राष्ट्रप्रति र गरिबप्रति माया र दया भएका, करुणा भएका मान्छे भए त धनी हुनु अपराध होइन नि त, होइन र?
हो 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 हो
धनी हुनु जनसुमा सुगन्ध हो के, ऊ निष्ठा छ, ऊ इमान हो।
हो। हामी सबै धनी हुनको लागि, सम्पन्न हुनको लागि नै मेहनत गरिराखेका छौँ।
यदि ऊ निष्ठा छ, इमान्दार छ, देशप्रति राष्ट्रप्रति समर्पणता छ होइन भने त धनी हुनु त झन् त्यसलाई के भयो, सुमा सुगन्ध भयो नि त।
हो हो हो।
तर तिनीहरूको जमात त्यस्तो भयो कि दया र माया र करुणा नभएकाहरू, निष्ठा र इमान्दार नभएकाहरू हो।
ए धन भएका तर मन नभएका।
तर ती धन भएका मन नभएका, जो हिजो राणा पञ्चायती व्यवस्था हुँदै, हिजो एकात्मक राजतन्त्र हुँदै अहिलेका बहुदलसम्म पुगेका काङ्ग्रेस, एमाले र माओवादीबाट आक्रान्त भएका, वितृष्णा भएका जनताहरूलाई एउटा छारो हालेर जनताको मनलाई मस्तिष्कमा एउटा भरम छडेर सत्ता प्राप्त गर्ने रणनीतिकारको रूपमा उनीहरूलाई प्रष्ट देखिसकेपछि म पनि मेरो 90% रास्वपाका सदस्य र शुभचिन्तकहरूको प्यारो मान्छे हो, फेरि विश्वासिलो मान्छे हो,
जुम्लामा होइन, हुम्लामा, हुम्ला होइन तपाईँको?
विश्वासिलो मान्छे हुम्ला।
हो हो।
आज मैले बिहान केही प्रतिनिधिहरू रास्वपाका ती केन्द्रमा लड्नेहरूलाई मैले सोधेका थिएँ, मेरो हुम्लाका कर्णालीका मान्छेलाई, ती हुम्लाका ती प्रतिनिधि केन्द्रमा लड्नेलाई त्यहाँका ती रास्वपाका आएका मतदान गर्नेहरूले के भन्दै थिए रे, महेन्द्र पाण्डेलाई तपाईँहरूले सबले भगाइसक्नुभयो, तपाईँलाई के को केन्द्रीय सदस्य, हामी तपाईँलाई मत दिन्नौँ भन्ने सम्म पनि भन्दा रहेछन् कि।
ए
त्यतिसम्मको सबथोक हुँदा हुँदै पनि तर माथिल्लो लेभल भनेको अजिङ्गरै अजिङ्गरहरूको जमात, ती अजिङ्गरहरूलाई मात्रै संरक्षण गर्ने, अजिङ्गरहरूको एउटा देवत्वकरण गर्ने त्यो देखिसकेपछि मैले विद्रोह गरेँ।
हो।
मलाई गर्व लाग्छ, मलाई गर्व लाग्छ।
हजुर, जुम्ला हुम्लामा कस्तो छ त?
हजुर
माटोमय भइसकेको छ कि के छ? अब तपाईँले आगामी अब निर्वाचनमा टिकट पाउनुभयो भने तपाईँले जित्ने सम्भावना के छ?
हुम्लामा,
कस्तो छ माटो प्रेमीहरूको आकर्षण कस्तो छ त्यहाँ?
हुम्ला नै सुन्नु नि, हुम्ला मात्र होइन, सुन्नु नि, हुम्ला मात्र होइन। यदि नेपाली जनताको दिव्य ज्योति छ भने नजरमा, यदि दिव्य ज्योति छ भने हुम्ला मात्र होइन, यो देशका 77वटा जिल्लाहरू, 753वटा स्थानीय तहहरू, यी जहाँ जहाँ छन् नि हरेक ठाउँमा माटो र माटोका श्रमदाताहरूले गरेका कर्महरू, गरेका ती राष्ट्रप्रति समर्पणताहरू र माटोको नेतृत्व, श्रम संस्कृति पार्टीको नेतृत्व अथवा श्रमपिता हर्कराज साम्पाङको त्यो देश र जनताप्रतिको त्यो माया र मोह र राष्ट्रप्रतिको प्रेरणालाई एकपटक सिङ्गो नेपाली युवाले बुझ्नुपर्छ, नेपाली जनताले थाहा पाउनुपर्छ। त्यही सिलसिलामा मैले जुन दिन श्रम संस्कृति पार्टीमा म आबद्ध भएँ, पशुपतिनाथ सफा गर्ने अभियानबाट आबद्ध भएँ, त्यो दिनदेखि म गल्ली गल्लीमा, चोक चोकमा, बस्ती बस्तीमा, जनताका ती अफिस अफिसमा गएर, ठाउँ ठाउँमा गएर मैले बहस चलाइरहेको छु। हर्कराज साम्पाङलाई, श्रम संस्कृति पार्टीको हर्कराज साम्पाङलाई किन यो जेनजी पुस्ताहरूले अथवा नेपाली जनताले सामाजिक सञ्जालमा किन गाली गलौज गरिरहनु भएको छ? तपाईलाई के लाग्छ हर्कराज साम्पाङलाई गाली गलौज गर्नुपर्ने मान्छे हो? 10 पटक सोच्नु होला। हो, हर्कराज साम्पाङको अनुहार तपाईलाई मन पर्दैन होला, हर्कराज साम्पाङको त्यो एउटा नाग हुन्छ नि, चुच्चो नभएर के छ, नाक के छ, थेप्चिएको छ, राईको छोरा हो, त्यो होइन, त्यो छोडिदिनुहोस्। तर हर्कराज साम्पाङको काम के हो, हर्कराज साम्पाङको देशप्रेमी र राष्ट्रप्रतिको समर्पणता के हो, गरिबप्रतिको समर्पणता के हो भनेर अहिलेको धरान, हिजो 45 वर्षमा पानी नपाएको धरान आज 3 वर्षको अन्तरालमा करिब 98 मिटर, 98 किलोमिटर हो, कति हो होइन, कति किलोमिटर, 43
43 42 किलोमिटर 98 दिन लाएर 42 किलोमिटर टाढा।
हो, 42 किलोमिटरलाई 98 दिन लगाएर पानी खुवाउनु भयो। पानी मात्रै खुवाउनु भएको छैन। आज यो संसारमा अहिलेको 21औं शताब्दीमा एउटा श्रमदाताको एउटा सङ्गठन जसरी एउटा ताँती हुन्छ नि, किर्मिलाको कमिलाको ताँती जस्तै श्रम गर्न र एउटा पूर्वका जनताहरू जो हिजोको नाला पानी र काला पानी लड्दै गर्दा, हिजोको अङ्ग्रेजहरूसँग लड्दै गर्दा, नाला पानीका जुन किसिममा भारतका अङ्ग्रेजसँग लड्नको लागि त्यो ठाउँमा नेपाली जनताहरू जमात भएका थिए। तर आज त्यो परिवेश फरक छ। हिजो ती जनताका नाला पानी लड्दाखेरि हातमा हतियार लगेर गएका थिए, हातमा खुकुरी लगेर गएका थिए। आज त्यही नाला पानी इलाकामा आज के अरे बिल्छा र आज उलिएर आज त्यहाँ पुल बनाउँदैछन्। त्यसकारण त्यस्तो ताँती, त्यस्तो कमिलाको एउटा श्रमदाताहरूको जमा बनाउँदैछ। तपाईँले किन उहाँलाई गाली गलौज अथवा उहाँप्रति तपाईँको दृष्टिकोण के छ भनेर म जनताका घर र बस्तीहरूमा, युवा पुस्ताका बस्ती बस्तीमा श्रम संस्कृति पार्टी र हर्कराज साम्पाङको विचार र श्रमदानलाई मैले ठाउँ ठाउँमा बहस गरिरहेको छु। यो सिलसिला, यो बहस अब सीमित पूर्व मात्रै भएन हो।
तर
उद्गम स्थल धरान भए तापनि, उद्गम स्थल धरान र पूर्व भए तापनि अब त्यो उद्गम स्थानबाट सर्किएको एउटा क्रान्ति, परिवर्तनको क्रान्ति, श्रमदानको क्रान्ति हुम्लामा पुग्नुपर्छ, हुम्लाका प्रत्येक गाउँ बस्तीमा पुग्नुपर्छ, रुकुम रोल्पा पुग्नुपर्छ, कर्णालीका बस्ती बस्ती पुग्नुपर्छ, सुदूरपश्चिमका बस्ती बस्तीमा पुगेर अब साँच्चीकै श्रम र श्रमदाताहरू मार्फत यो देश बन्छ, यो देशको एउटा खाका तयार पार्नुपर्छ भन्ने हिसाबमा सन्देश दिनको लागि सम्पूर्ण हुम्ली, सम्पूर्ण कर्णालीवासी र सुदूरपश्चिमका युवा पुस्तालाई मैले सन्देश दिन चाहन्छु।
अहिले त जस्तो हर्क साम्पाङलाई हेर्नु त श्रद्धाञ्जली पनि दिन थालिसक्यो मान्छेहरूले, के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने, जसले हामीलाई गाली र गलौज गर्छन् नि, जसले हामीलाई हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू श्रम पितालाई गाली गलौज दिन्छन् नि, मलाई पनि रिब लेख्न लागिसक्यो आजकल कि यो पार्टीमा बढी हर्कराज साम्पाङले गाली गलौज पाउनुहुन्छ होला, त्यसपछि मलाई रिप लेख्दैछन् यिनीहरू, होइन? तर यिनीहरूलाई अब के भन्ने, भोलि यिनीहरू हाम्रा मतदाताहरू हुन् कि होइनन्? ल भन्नु त, हाम्रा मतदाता हुन् कि होइनन्?
ओहो ओहो
जसले अहिले गाली गलौज गरेर राखेका छन् नि हामीलाई, यी भोलि हाम्रो निर्वाचनमा हाम्रो माटोलाई जिताउनलाई ठाउँ ठाउँमा जानुपर्ने समय आउनेछ। किन नआउने भए त हामी त दुई तिहाई कसरी ल्याउने त?
हो ए
यिनीहरू नै हो नि हाम्रो मतदाता। के रविजीले त गाली गरे होइन गरे हो? के केपी ओलीले हामीले गाली गलौज रिब लेख्या हो? कि बालेन्द्रजीले गाली गलौज गरे होइन नि त?
होइन, मतदाताले नागरिकले नै।
हो, हामीलाई गाली गर्ने मतदाताहरू हो। भोलि यिनीहरूले बुझ्नु भएको छैन, यिनीहरूको दिव्य ज्योतिमा त्यो नजरमा दिव्य ज्योति बाहिर आएको छैन। जुन दिन यी प्रश्न बुझ्नेछन् त्यो दिन यिनीहरू हर्क साम्पाङको त्यो श्रमदानलाई फैलाउनेछन्, श्रमदानलाई पन्छ्याउनेछन्, श्रमदानको पछि लागेर भोलि यिनीहरू भनेका हाम्रा मतदाताहरू हुन्।
हाम्रा श्रमिकहरू हुन्, हाम्रा के अरे श्रमदाता हुन्, श्रम संस्कृति पार्टीका श्रमदाताहरू हुन्। त्यही कारण यी अहिलेका हाम्रा गाली गलोच र हामीलाई रिपै रिप लेख्ने मान्छे भए तापनि भोलि हाम्रा श्रमदाता र हाम्रो श्रम संस्कृति पार्टीका एउटा सिपाही भएर सिङ्गो देशको एउटा अभियानमा जसरी हाम्रो हर्कराज साम्पाङज्यूले भन्नुभएको छ नि, म मर्दा मलामी नआउनु हो। हामी अहिले पार्टी खोलिरहेका छौँ, तपाईँले जबसम्म दिव्य ज्योति बन्दैन त्यो दिनसम्म तपाईँ हामीसँग हुनुहुन्न, तर यो देश बनाउन तपाईँ बोलाउँदा नाइ नभन्नु ल भन्नुभएको छ नि। यो कुराहरू हाम्रो युवा पुस्ताले बुझ्छन्, त्यसपछि हर्कराज साम्पाङलाई फैलाउँछ, बुझ्छन्। त्यस कारणले गर्दा अब ती गाली गलौज गर्नेलाई केही छैन। अझै
मान्छे अहिले नबुझेर गाली गलौज गरिरहेछन् होइन, भोलि ट्र्याकमा आएपछि
अझै पनि ती गाली नै हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ नि, उहाँहरूका गाली गलौज भनेका मेरा के हुन् अरे अनमोल हुन्, अनमोल भन्नुभएको छ नि। उनका गाली गलौज भनेका हाम्रा अनमोल हुन्। अथवा ती गाली गलौज गर्नेलाई हामी एउटा मोबाइलमा एउटा रियाक्ट हुन्छ नि, लभ साइन, हामी लभ साइन दिन चाहन्छौँ, गुलाबको फुल दिन चाहन्छौँ यिनीहरूलाई।
ए
यी भोलि भनेका हाम्रा मतदाता हुन्, त्यसकारण उनीप्रति म कुनै कमेन्ट गर्न चाहन्न।
हजुर, अब यहाँनिर रासपाको महाधिवेशन चलिराखेको छ, तपाईँ पनि यति बेला रासपामै भएको भए केन्द्रीय सदस्यमा लडिरहेको हुन्थ्यो होला अथवा पदाधिकारी लडिरहेको हुन्थ्यो होला। के छ तपाईँलाई पछुतो छ कि रासपा छोडेर संसद पार्टीमा आउँदा?
पछुतो त छैन, तर जुन बेला हर्कराज साम्पाङले पनि त खोल्नु भएको थिएन नि त, खोल्नु भएको थियो, जुन श्रम संस्कृति पार्टी पनि खोलिएको थिएन थियो त।
ओहो, यो खोलेको त 5-6 महिना भयो अहिले।
हो, यो त भर्खर 4-5 महिना भयो नि।
हो
रासपा खोल्दाखेरि हर्कराज साम्पाङ हाम्रो अध्यक्ष मेयर हुनुहुन्थ्यो हो।
हो हो, रासपा त 19 सालमै खुल्यो हो नि, 4 वर्ष भइसक्यो।
यदि साँच्चीकै हर्कराज साम्पाङले पार्टी अगाडि खोलिदिएको भए म त हर्कराज साम्पाङसँग म सहकार्य गर्थे, कर्णाली र हुम्लाको नेतृत्व लिन्थे, श्रमदाता बनेर जान्थे। किनभने म स्वयं मेरो हुम्लाका प्रत्येक बस्ती बस्तीमा एउटा सानो माइक लिएर बस्ती बस्तीमा मैले श्रमदाताको बारेमा बोलेको छु। मैले त्यहाँका विद्यालयमा भएका विथितिको बारेमा बोलेको छु। मैले त्यहाँ भ्रष्टाचारको विरुद्धमा एउटै लिएर हातमा माइक लिँदा मैले एक्लै गएर त्यो गाउँ गाउँका फोहोर सफा गर्दा, बाटा काट्दा मलाई त्यो गाउँलेले भन्थे, त्यहाँका युवाले भन्थे, तपाईँ त के पूर्वको धरानको हर्क साम्पाङ जस्तै हुनुहुन्छ त यार, एक्लै माइक लिएर बोल्नुहुन्छ भन्नुहुन्थ्यो नि। त्यस कारण म स्वयं हर्कराज साम्पाङसँग नजोडिँदा पनि, भेट नहुँदा अगाडि पनि हर्कराज साम्पाङले गरेको जुन धरानमा गरेको त्यो छ नि कर्मलाई मैले मेरो हुम्लाका प्रत्येक गाउँ गाउँमा गरिसकेको छु, मैले गरिसकेको छु नि। हो, त्यस कारणले गर्दा तर त्यतिखेर श्रम संस्कृति पार्टी गठन भएको थिएन। तर रासपाको रवि लामिछानेले पनि अब पहिला राम्रै गरे जस्तो लाग्थ्यो, युवाहरूलाई विदेशबाट ल्याएका युवाहरूले पार्टी खोल्नु भएको छ, त्यहाँमा अब लाग्नुपर्छ, पुरै हमाउनुपर्छ, गर्नुपर्छ भन्ने सोचियो। तर उनीहरूको प्रपोगान्डा, उनीहरूको जुन नियत आचरण छ नि, एउटा निष्ठा र इमान्दार, उनीहरूलाई न निष्ठा चाहिन्छ, न इमान्दार चाहिन्छ, न देशप्रेमी चाहिन्छ, न देशभक्त चाहिन्छ।
बोली एउटा व्यवहार अर्कै रहेछ। के चाहिन्छ? पैसा?
उनीहरूलाई तपाईँको अनुहारमा हेर्नुहुन्छ, तपाईँको अनुहारमा हेर्ने बित्तिकै तपाईँसँग हिरा मोती सुन चाँदी, तपाईँका उद्योग धन्दा, तपाईँका व्यापार कहाँ कहाँ छन् यी खेदो गरिहाल्छन्।
ए, आर्थिक साम्राज्य कहाँसम्म फैलिएको छ त्यो हेर्छ उनीहरूले।
एकपटक हेर्छन् उनीहरूले, तपाईँको बैङ्क ब्यालेन्स हेर्छन् उनीहरू, नागरिकता मार्फत। हाम्रो त पार्टीको कुनै पनि पार्टीको सदस्य भन्दाखेरि त नागरिकता पनि त पार्टीमा गया हुन्छ नि त, नागरिकता सबै कुराहरू त्यो हेर्दा रहेछन्।
हो
त्यसको खाता कति छ, कुन कुन बैङ्कमा कति कति खाता खोलिया छ, उसको आय स्रोत कति छ, उसले जग्गा कहाँ कहाँ लिया छ। यदि साँच्चीकै धन सम्पत्ति र पैसा भयो भने तिनीहरूलाई निष्ठा र इमान्दारसँग सम्बन्ध राख्दैन रहेछन्। त्यस कारणले गर्दाखेरि आज जुन किसिमको अधिवेशन भइरहेछ नि, यो अधिवेशन पैसा कमाउने माध्यम मात्रै बनायो, पैसा कमाउने माध्यम, पैसा हो।
हो हो, होइन हेर्नुहोस् त, सभापतिको लागि यति हजार, पचासौँ हजार उठाएको छ, केन्द्रीय सदस्यको लागि त्यतै त्यहाँ सहभागीहरूको 5-5 हजार, के हो यो?
हेर्नु त एउटा केही मेरै हुम्लामा भन्नु नि, मसँगै हुम्लाका बस्ती बस्तीमा उठ्ने, माथिको हिल्सादेखि तलको हुम्लाको मासपुरसम्म पुग्ने रासपाका सदस्य साथीहरूलाई तथा जिल्ला सभापतिसम्म पुगेका साथीहरूलाई अधिवेशनको प्रतिनिधि समेत बनाएन नि पापीहरूले। यी पापीहरूले एकजना त मैले यिनीहरूको अगाडि विद्रोह गरेर यिनीहरूको विरुद्धमा बोलेको थिएँ र म जस्ता निष्ठावान पार्टीका सदस्य अझै पनि त्यहाँ थिए र त्यो निष्ठा इमान्दार साथीहरूलाई बोर्ड हाल्ने प्रतिनिधि पनि बनाएनन्।
हो
तर हिजो रविलाई ठग बन्ने, सहकारी ठग बन्ने, हिजो काङ्ग्रेस एमाले माओवादीबाट लुट्ने लुटाराहरू आज प्रतिनिधि बनेर आज चितवनमा केन्द्रीय सदस्य लड्दैछन्। आज चितवनमा प्रतिनिधि भनेर बोर्ड हाल्न लाग्दैछ नि पापीहरूको जमात।
त्यसकारण जनतालाई म भन्न चाहन्छु, राजसभाका साथीहरू, तपाईँ हामीले देश बन्छ, राजसभामा त देश बनाउँछ भनेर सँगै हिँडेका थियौँ। तपाईँ टेन्सन र चिन्ता नलिनुहोला। म यहीँबाट तपाईँको मिडियाबाट आग्रह गर्न चाहन्छु, समग्र देशभरिका जो म जस्ता निष्ठावान इमान्दार पार्टी राजसभामा रहेका साथीहरू, त्यो पार्टीभित्र भएका अजिङ्गरहरूबाट तपाईँ शिकार बन्नुभएको छ। हुन त म त शिकार बनिनँ, म त ती अजिङ्गरहरूको विरुद्धमा पहिले बोलिसकेँ, तर तपाईँ शिकार बन्नुभएको छ। तपाईँ शिकार नबन्नुहोला, चिन्ता नगर्नुहोला। कर्णालीका मान्छे मसँग जोडिनुहोला, मेरो हुम्लाको मान्छे श्रम संस्कृति पार्टीलाई हामी लिँदैछौँ, हुम्लामा जोडिनुहोला। उताको खोटाङको साथी खोटाङका श्रमदातासँग जोडिनुहोला, पूर्वका साथीहरू पूर्वका श्रमदातासँग जोडिनुहोला, पश्चिमका श्रमदातासँग जोडिनुहोला। तर ती लुट्ने लुटेराहरू, पैसा कमाउने मार्केटिङहरूले न त देश बनाउँछन् न त समाज बनाउँछन्। आज सुकुम्बासीहरूलाई 1 केजी चामल दिन नसक्ने हैसियत नभएका यी नामर्दहरू 100, 200, 300 तोला सुन चाँदीबाट रमाएकाहरूसँग हामीले कसरी भर मान्नुपर्छ? यो कुराहरू सन्देशमूलक हो भन्न चाहन्छु।
हजुर,
श्रम संस्कृति पार्टीमा अब सम्पूर्ण राजसभाका निष्ठा, इमान्दार र समर्पण साथीहरू तपाईँको लागि श्रमदाताको पार्टी छँदैछ। श्रम संस्कृति पार्टीमा जोडिनु होला, यी लुट्ने लुटेराहरूको पछि नलाग्नु होला भन्न चाहन्छु।
राष्ट्रबाट देश बन्दैन महेन्द्रजी, त्यसो भए?
यी चाहिँ लुटाउने कमाउने धन्दा मात्रै हो, यिनीहरू त कमाउने धन्दा मात्रै हो, यिनीहरू त कमाउने धन्दा मात्रै हो। अहिले भन्नु, यिनीहरू त कमाउने धन्दा मात्रै हो, यिनले गर्दैनन्, यिनी कमाउने धन्दा मात्रै हुन्। आज हेर्नु नि, एउटा पार्टीको प्रतिनिधि हुनको लागि 5000 रुपियाँ तिर्नुपर्ने यी पापीहरू, एउटा पार्टीको केन्द्रीय सदस्य बन्नको लागि 21,000 रुपियाँ जम्मा गर्नुपर्ने रे, एउटा पदाधिकारी बन्नको लागि 41,000 रुपियाँ यिनलाई बुझाउनु पर्ने रे, एउटा सभापति बन्नको लागि 51,000 बनाउनु पर्ने रे।
51
अर्को एकजना तराईको मान्छे सभापतिमा लड्छु भनेछ, त्यो मान्छेको नामै पनि हटाउने।
हो, नामै हटाइदियो उनको, नामै काटिदियो।
यो लोकतन्त्र बाबु, यही लोकतन्त्र, यही लोकतन्त्र। त्यस कारण ती लुट्ने लुटेराहरू हुन्। म भन्थेँ रविजीले, हो रविजीको बारेमा म केही भन्न चाहन्न, तर रविजीले के गल्ती गर्नुभयो भने आफूसँग अजिङ्गरहरूलाई जमात गर्नुभयो। उनी भनेको अजिङ्गरको घेरामा बस्नुभयो, तर उहाँलाई निष्ठा र इमान्दार र समर्पण मान्छे नै मन पर्दैन, उहाँलाई पैसा नभएको मान्छे नै मन पर्दैन, उहाँलाई कुनै पनि लथाफुता एउटा गरिबको छोरा मन पर्दैन उहाँहरूलाई। त्यस कारण उनीहरूसँग सपना छैन। अब श्रम गरे तापनि जस्तोसुकै श्रम सपना अब हाम्रो यो श्रम संस्कृति पार्टीमा जोडिनु होस् भन्न चाहन्छु।
तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङलाई पनि राष्ट्रसभा महाधिवेशनमा अतिथिको रूपमा बोलाइएको थियो, तर हर्क साम्पाङ जानु भएन। जसरी सीमाबारे प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ, त्यो चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा गरेको थिएँ। उनको त्यो अभिव्यक्ति नसचिएसम्म अथवा उनको अभिव्यक्तिबारे कुनै न कुनै हिसाबले जवाब नआएसम्म पार्टीको पनि जवाब नआएको हुनाले चाहिँ मलाई अप्ठ्यारो पर्यो। त्यो भयो म पनि जान सजिलो हुन्छ भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले जानु भएन। तर काङ्ग्रेसबाट पार्टी सभापति गगन थापा गए, एमालेबाट प्रदीप गेवाली गए, नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन गए, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजन लिङ्गदेन गए, तर संसदीय पार्टीबाट प्रतिनिधि पनि गएन, पठाउनु भएन, हर्क साम्पाङ पनि जानु भएन। राजसभाको महाधिवेशनमा हर्क साम्पाङ नजानु भएको विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो के हो भनेपछि राजसभामा वास्तविकतामा नैतिक घुमाइसके जस्तो लाग्छ यिनीहरूलाई। एउटा जो गएको थियो नि काङ्ग्रेस एमाले माओवादीबाट गएका साथीहरू गएका थिए नि त, उनी जतिसुकै अपराधी भए पनि, उनी जतिसुकै देशद्रोही राष्ट्रघाती भए तापनि एउटा आफ्नो अधिवेशनमा, आफ्नो वार्षिक उत्सवमा एउटा घर बनाएको घरसराई भन्छ नि, घरसराईमा आएका पाहुनालाई मुखै मुख आतङ्ककारी मान्छे मार्नेहरूको आतङ्ककारीको एउटा अन्तिम अनुहार हेर्नको लागि हाम्रो पार्टी सभापतिले यी आतङ्ककारीलाई बोलाएका हुन् भन्दा ती तल बसेकाले ट्याप ट्याप ताली बजाउँछन् यिनीहरू।
हो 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 बोलायो।
त्यो शब्द, त्यो खगेन्द्र सुनार हेर्नु त, त्यो खगेन्द्र सुनार त्यो कस्तो मान्छे हो? हिजो दलितको लागि लडेको त माओवादी हो नि त, होइन र?
हो हो हो।
हामी त माओवादी होइनौँ, तर माओवादी भनेको हिजो दलित गरिबको लागि त उठायन गरेका मान्छे हो नि त। आज आतङ्ककारी संज्ञा दिनुभयो। के थाहा ती नैतिक पतन भएकाहरूले हर्कराज साम्पाङ गएको भए, हर्कराज साम्पाङले
मान्छे हर्कराज साम्पाङ गयो भने पनि आतङ्ककारी भ्रष्टाचारी भनेर ट्याग भिराउँदा रहेछ खगेन्द्र सुनारले त, त्यही भएर जानै नजानु भयो हर्क साम्पाङ, त्यही भएर नजानु भयो त।
त्याग लगाउँथे, यस्तो हुन्थ्यो। हर्कराज साम्पाङले एउटा के गर्नुहुन्थ्यो भने, प्रधानमन्त्रीज्यू संसदमा त तपाईँ आउनु भएन, तपाईँ त्यो सिंहदरबारको दुलाभित्र मात्रै बस्नुभयो।
हो।
आज तपाईँको अधिवेशनमा भनिदिनुहोस् नेपालको सीमा, नेपालले भारतको कहाँनिर सीमा मिचेको छ भनेर जवाब मागिरहँदा ती बसेका ती पार्टीका आफ्नै प्रतिनिधिहरूले ती अपमान गर्थे, गाली गलौज गर्थे, तिनीहरूले कालो झन्डा देखाउँथे तिनीहरूले।
ओहो। ओहो।
त्योबाट पनि पार्टीको नेतृत्वप्रति अपमान हुन्थ्यो नि त।
ओहो।
एउटा त्यो कुरा भयो। अर्को कुरा देशको सीमाको बारेमा नेपाली काङ्ग्रेसको पार्टीले पनि त के गर्यो, प्रष्ट बोलिदियो नि, आधिकारिक पेजबाट प्रष्ट आफ्नो धारणा प्रकाशित गर्यो नि।
ओहो।
एमाले पनि गर्यो, माओवादीले पनि गर्यो, यो देशका राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो नेपाली कम्युनिस्टले पनि गर्यो, माओवादीको विप्लव छ नि, यी हरेक पार्टीले गरे।
हो। हो। माओवादी भन्दा नि अहिले त नेकपा छ, नेपाली कम्युनिस्ट पार्टी। हो। हो। हो।
तर एउटा देशको दुई तिहाई सत्तामा ल्याएको, जो करिब 50-55 लाखको जनताले मतदान गरेको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, एउटा देशको उ त पार्टीको होइन नि त प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले रोस्टममा बसेर नेपालले पनि भारतको सीमा मिचिरहेको छ भनिरहँदा त्यसको आधिकारिक धारणा समेत दिन नसक्ने नालायकहरूको अधिवेशनमा म जान्न।
हो। जमात। हो।
यदि त्यो वास्तविक जस्तोसुकै दिन सक्थ्यो तिनीहरूले, जसरी परराष्ट्र मन्त्रीले दियो नि,
हो। तपाईँको पार्टी अध्यक्षले त पत्र मार्फतै जवाब माग्नु भएको छ राजसभाको, होइन?
हो हो
तर रवि लामिछानेले अहिलेसम्म अथवा राजसभाले अहिलेसम्म जवाब दिन सकेन, त्यही भएर नगएको भन्नुभयो।
हो हो, एकदम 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 जायज, जायजै हो, एकदम जायज हो।
एकदम जायज हो त्यसो भए।
ती निकम्बाहरू आज 50 लाख 55 लाख जनताको मतमाथि यिनीहरूले अपराध गरिरहेका छन् यिनीहरूले। तर जनता पनि के हुन् के, म अचम्म लाग्छ। म 600-700 जनासँग हरेक दिन बहस गर्छु, त्यो जनताको मन मस्तिष्क कस्तो हो? अझै पनि हाम्रो प्रधानमन्त्रीले कूटनीतिक पाराले बोलेको हो भन्नुहुन्छ।
हो।
म उनीहरूलाई त्यो कूटनीतिक पाराले बोलेको हो।
10 गजा देखाउँछन्, नो म्यान्स ल्यान्ड देखाउँछन्, 10 गजाको को भोग चलनलाई चाहिँ विवाद भन्छन्, मिथ्या भन्छन्।
10 गजा, 10 गजा त्यो मान्छेले देखाएको होइन फेरि,
क्रस बोर्डर अकुपेसनलाई त सीमा मिथ्या भन्दैन।
त्यो एउटा साधारण एउटा समर्थकले देखाएको होइन, त्यो साधारण कुनै मान्छेले देखाएको होइन।
सांसदहरूले देखाएर नक्कली प्रमाण।
सांसद पहिला मन्त्री भएका एउटा गुप्ता भन्ने के अरे बब्लु गुप्ता, बब्लु गुप्ता तराईमा गएर भारतीलाई नेपाली बनाएर नेपालले हामीले भारतको सीमा मिचेको छौँ भनेर त्यो प्रमाण हाल्छ नि नामद्दहरू।
हो, बब्लु गुप्ता हो, तर त्यो त नक्कली रहेछ त। हो। हो।
त्यो कान्तिपुर आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि वर्षाको समयमा खोला आइसकेपछि त्यो खोला वारिपारी हुँदाखेरि आज आधा जमिन आरी भएन, त्यो लेखाएको त्यो फोटोकपी देखाएर त्यो सामाजिक सञ्जाल र टिकटकमा रमाइरहेका छन्।
हो।
यिनी किन बुझ्दैनन्? जनताले बुझ्नुपर्छ, जनताले सोच्नुपर्छ, जान्नुपर्छ भनेर हामीले सडक सडकमा गल्ली गल्लीमा बहस गर्नुपर्छ। जनताको एउटै मात्रै पक्ष यो अहिलेको छ नि श्रम संस्कृति पार्टी हो भनेर हामीले लानुपर्छ भन्न चाहन्छौँ। यही किसिमको छ
तर यहाँनिर महेन्द्रजी, जस्तो वैचारिक मतभेद होला पार्टीबिचको, अब आफ्नो दृष्टिकोण हुन्छ, तर फेरि दुश्मन त होइन होला नि त राजसभा पनि।
हजुर। किन
त्यो हिसाबले तपाईँको पार्टी अध्यक्ष त्यहाँ राजनीतिक संस्कार बसाउनको लागि पनि भोलि तपाईँहरूले पनि त महाधिवेशन गर्नुहोला, त्यो बेला तपाईँहरूले पनि बोलाउनु होला।
दुश्मन
त्यसो भए राजसभा पनि हर्क साम्पाङ त आएन न, म किन जानु भन्यो भने के गर्ने तपाईँहरू?
यस्तो के अहिले राष्ट्रघाती सम्बन्धीका कुराहरू छन्, सीमाका विषयवस्तुहरू छन् के। हामीले त अहिलेको के अरे रासपाको अधिवेशनमा नजाने भने त होइनौँ नि। त सीमाको विषयलाई किन स्पष्ट धारणा पार्टीले दिएन त? के राष्ट्रभन्दा देश एउटा कसको बिहेमा कसले बोलाउँछ कि बोलाउँदैन, कसको पार्टीमा कसले बोलाउँछ कि बोलाउँदैन, कसको जन्मदिनमा कसको बर्थडेमा कसले बोलाउँछ कि बोलाउँदैन भनेर त्यो त त्यो पैँचो होइन नि त। राष्ट्रियताको बारेमा हो के, देशको बारेमा हो। हामीले कसैसँग पनि सतुर राख्दैनौँ। हामी विरोध गर्ने होइन, हामी खबरदारी गर्ने हो, हामी भनेको जिम्मेवारी बनाउने हो, हामी भनेको वफादार बनाउने। त्यस कारणले हामीमा कुनै केही छैन, होइन होइन हजुर।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि
अब यहाँनिर अब जस्तो अहिले राजसभाको महाधिवेशन चलिराख्दाखेरि अब सांसद डाक्टर धनञ्जय रेग्मीले भने नेतृत्वले अन्तर्राष्ट्रिय बेइज्जत गर्यो, हामीले यो पाराले देश चलाउन सक्दैनन् भनेछन्। हेर्नु त यो भोटिङमा यो नाम तलमाथि भयो, के के भयो, कसको नाम काटियो भनेर राजसभाकै सांसद भन्न थाले, हाम्रो बेइज्जत भयो अन्तर्राष्ट्रिय रूपमा, हामी यो पाराले देश चलाउन सक्दैनौँ भनेर राजसभाका सांसद डाक्टर धनञ्जय रेग्मीले भन्नुभएछ।
यिनीहरूको यो पाप, यो पाप, यो पाप सुन्ने सुन्ने
कसरी हेर्नुभयो?
यिनले निष्ठा र इमान्दार पार्टीभित्रका भएका सदस्यहरूमाथि गरेको पाप हो यो। यो पाप हो। जनतालाई अब बुझ्दैछन् जनताहरू, हामीले किन यी राजनीतिको र नबुझेकाहरू, संस्कार नबुझेकाहरू, क्षमता यी देशप्रति राष्ट्रप्रति समर्पण नभएकाहरूलाई किन हामीले सांसद बनायौँला, किन मत दियौँला भनेर जनताले प्रष्ट बुझ्नको लागि यो भित्रको पाप हुन्छ नि, उखेलिन्छ नि, पाप धुरीबाट कराउँछ भन्छन् नि। स्वयं मैले भन्नु पर्दैन, मैले भन्नु नि, अरू कसैले भन्नु पर्दैन।
हो, त्यही भएको ए राजसभाका सांसद आशिका तामाङ भन्छन् कहिले पार्टीको निर्वाचन आयोगले भन्छन् फेरि
रासपाका सांसद आफैले आशिका तामाङ जस्ता मान्छे, अमेश कुमार के अरे उहाँहरू त्यो भित्र छन् नि, यिनीहरूले त्यो भित्रैबाटका एउटा लुडहरूको हुन्छ।
डाक्टर अमरेश कुमार।
त्यहाँ पनि सबै त अपराधी छैन नि, छन् र सबै नराम्रा छैन नि, छन् र त्यहाँ केहीमा तब्का राम्रो छ कि।
ओहो
अहिलेको निर्वाचनमा अधिवेशनमा पनि करिब 1000 देखि 1500 जनाहरू निर्वाचनमा भोटै नहालिकन बाहिर गइहाले अरे कि।
ओहो ओहो बालेन शाह आफै भोट नहालिकन आयो त हिजो।
ल हेर्नु नि, यिनीहरूको एउटा जमात छ। अब आफै स्वयं वरिष्ठ नेता प्रधानमन्त्री भएको मान्छे आफै अधिवेशनमा भोट नहाल्नु भनेको के हो? त्यो नियत हो, त्यो नियम हो, त्यो एउटा मर्यादा होइन नि त। यिनलाई कसैको पनि माया छैन के। बालेनजीलाई स्वयं त्यो घन्टीको माया छैन के, बालेनजीलाई स्वयं त्यो रासपाको पनि माया छैन। रासपाको नाममा कमाउने धन्दा मनाउँथ्यो, उनलाई त्यो मजा भयो।
हो
जो सांसद छन् नि ती 50-60 बढी होइन, 50% सांसदलाई रासपाको बारेमा केही पनि थाहा छैन, माया पनि, जोसँग माया छैन त रासपा बनाउनु छैन त यिनीहरूले, रासपाबाट कमाएर खाए। अब निष्ठा इमान्दार जो साँच्चीकै रासपामा देश बनाउँछ भन्ने मान्छेहरूलाई पाखा लागिहाले, ती मान्छे त्यहाँ टेक्न सक्दैनन्। अहिले लुट्ने लुटाउने धनी भएका पैसा भएका मान्छे जमात बन्दैछ। यो जमात भनेको यो 5 वर्षको समय मात्रै हो। अब त्यहाँ त्यो रासपाभित्र भएका निष्ठा इमान्दार र समर्पण पार्टीका ती सदस्यहरू अब बिस्तारै श्रम संस्कृति पार्टीमा जोडिन्छन्, श्रम संस्कृति पार्टी जोडिन्छन् र श्रम गर्न सिक्छन्। श्रम गर्ने भने हामीले देश बनाउँछौँ भन्ने कुराहरू सन्देश हो।
बालेन शाहको श्रीमतीले चाहिँ सुरक्षाकर्मीलाई आफ्नो झोला बोकाएको विषयमा पनि अब एउटा तस्बिर भाइरल भयो।
हजुर,
तपाईँले कसरी हेर्नुभयो बुधबारदेखि?
यिनी तहरू त हिजो केपी प्रचण्ड र शेरबहादुर
तर पछि सबिना काफ्ले जो बालेन शाहको श्रीमती हुनुहुन्छ उहाँले होइन यो सुरक्षाकर्मीकै झोला हो, मेरो झोला होइन भनेर स्पष्ट गरिदिइन।
केपी सुन्नुहोस्, केपी प्रचण्ड र शेरबहादुरहरू अन्तिम अन्तिम मर्ने समयमा 50-60 कटेपछि श्रीमती र श्रीमान सँगै दाजु र भाउजू भए के। तर यिनीहरू त भनेपछि जन्मजात एक दिन देशको लागि नबोलेकाहरू, देशको लागि झन्डा नबोकेकाहरूले सिधै भाउजू र देउरहरू, बा र आमाहरू, अस्ति सुशीला कार्कीले भनेको थियो नि, बा आमाहरू, बा र आमाहरूको यो सङ्केत हो।
ओहो
यिनीहरूसँग न दया छ, न करुणा छ, न माया छ।
हो
आज सुकुम्बासीहरूले खानामा भात पाएका छैनौँ, दाल पाएका छैनौँ, चामल पाएका छैनौँ, हडताल गर्ने आज
होइन, अस्ति हेर्नु त अहिले त किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई 5 दिनभित्र त्यो ठाउँ छोड्न अल्टिमेटम दिइसक्यो।
हो। ल हेर्नु नि, कस्ता पापी, यी पापीहरू हुन्, यी पापीहरू हुन्।
अब कहाँ जाने होला?
अन्तिम अन्तिमसम्म टेकेका सुकुम्बासीहरूलाई पनि धपाउने मेहो गर्दैछन्। अन्तिम अन्तिमसम्म सहेका ती सुकुम्बासीहरूलाई पनि त्यहाँबाट जान बाध्य बनाउँदैछन्। आफू अरबौं खरबौंका मालिक बन्ने, अरबौं खरबौंको मस्तीमा रमाउने, देशका जनताबाट पैसा सङ्कलन गर्ने अभियानको नाममा अथवा कार्यक्रमको नाममा, निर्वाचनको नाममा पैसा सङ्कलन गरेर आफ्ना परिवारहरू पुरै 5 स्टार होटलमा बसेर वरिपरि सुरक्षाकर्मीहरू सुरक्षा लिने, तर गरिबहरूलाई खाना लाउनबाट पछार्ने यी त हिजोका काङ्ग्रेस, हिजोका माओवादी र प्रचण्डहरू र केपी ओली भन्दा पनि हजारौँ गुणा महा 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 ठग, महा महा षड्यन्त्रकारी बने।
हजुर।
अन्तिममा भन्न चाहन्छु, मेरो कर्णालीको जनताहरू, कर्णालीको युवा पुस्ताहरू, वास्तवमा कर्णाली भनेको श्रम गर्ने थलो हो। हाम्रा बा, हाम्रा आमा, हाम्रा काकाहरूले श्रम गर्दा गर्दै एउटा सिटामल पनि पाएनन्। राम्रो खान र राम्रो लाउन नपाएर हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरूको ज्यान गयो।
तर अबको पुस्ताहरू यदि साँच्चीकै हिजो हाम्रो बुबा र आमाको त्यो श्रमलाई सम्मान गर्ने हो भने नाम श्रम संस्कृति पार्टीमा श्रमदाता बनेर सिङ्गो कर्णाली, सिङ्गो हुम्ला र सिङ्गो मेरो जन्मथाप अदानचुलीको युवा र पुस्ताहरू एकजुट भएर अब आउँदो निर्वाचनमा यो देशका 753वटा स्थानीय तहमा श्रमदान र श्रमदाताहरूलाई चुनावमा लडाएर श्रम संस्कृति पार्टी यो देशको एक नम्बर हुनुपर्छ र श्रमदान मार्फत यो देश बन्छ भन्ने त छँदैछ। तर अन्तिम
होइन, अहिले दार्चुलामा तपाईँहरूले दार्चुलामा पुल श्रमदान मार्फत हर्क साम्पाङको नेतृत्वमा त्यहाँ अब लगभग पुल सम्पन्न भइसकेको छ।
हो, हेर्नु त आज 100 दिन, 100 दिन, हजुर 100 दिन आज पार्टीको सरकार बनाएको, दुई तिहाई सरकार बनाएको बालेन्द्र शाहको नेतृत्वको सरकारले 100 दिनमा एउटा पनि काम भन्न सक्ने छैन।
उहाँ 16 गते उद्घाटन गर्न जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ दार्चुलाको यो काफी दुमलिङ भन्ने ठाउँमा?
यति छ प्रतिशोध कसैलाई पक्रेको छ, त्यो पक्रेका मान्छेलाई हस्पिटलमा राखेको छ, राज्यको सम्पत्ति दुरुपयोग गरेको छ र फेरि अदालतले त्यसलाई सफाइ दिएको छ, निकालिदियो, त्यही मात्रै काम हो यिनको।
हो हो
तर एक कुनै ठाउँमा न पुल बनेको छ, न बाटो बनेको छ, न विद्यालय बनेको छ, केही पनि छैन। तर हर्कराज 182वटा सिट ल्याएको सरकारको केही पनि छैन।
ओहो
तर हर्कराज साम्पाङ जम्मा 7 सिट ल्याएको श्रम संस्कृति पार्टीले पूर्वमा त कैयौँ श्रमदान मार्फत पुल पुलैसा बनाएको छ, तर उदाहरणीय दार्चुलामा यही 16 गते श्रमदान मार्फत बनेको, श्रमदाताहरूबाट बनेको, श्रमदातालाई सपोर्टबाट बनेको र हर्कराज साम्पाङको ले एउटा सपना देखेको आज 16 गते 100 सरकारको 100 दिन नपुगेको एउटा काम हर्कराज साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टीले यही 16 गते उद्घाटन गर्दैछ।
पुल
यो सन्देश हरेक जनताले के गर्नुपर्छ, बुझ्नुपर्छ, युवा पुस्ताले बुझ्नुपर्छ।
होइन, तर तपाईँहरूलाई त क्युआरको पार्टी भनिरहेछन्। पूर्व सचिव भीम उपाध्यायले त दिनौँ क्युआर पार्टी भनेर हरेक पोस्टमा प्रचार गरिरहेछन्, क्युआर सर्वोच्च नेता भन्छन् हर्क साम्पाङलाई।
त्यो भीम उपाध्याय भनेको यदि उसँग कर्मचारी राम्रो कर्मचारी गर्यो भने 1000 रुपियाँ बोनस दिनुपर्ने मान्छे हो। अझै राम्रो गर्छ भने 2000 रुपियाँ बोनस दिने मान्छे हो। अझै राम्रो छ भने 3000 रुपियाँ बोनस दिएर 2-4 भट्टीमा अझै बढी खान दिने मान्छे हो। त्यो भीम मान्छे न त देशप्रति, राष्ट्रप्रति, निष्ठाप्रति, लिडरप्रतिको उसको कुनै मूल्य नै हुँदैन। उसँग के बहस गर्ने? एउटा कर्मचारी हो, कर्मचारीले यो राष्ट्र नायक, राष्ट्र श्रमिक दाता एउटा देश बनाउँछु भन्ने एउटा नेतृत्वसँग, एउटा नेतासँग, श्रम पितासँग जोड्न मिल्दैन। म स्वयं यदि म नेतृत्व हुन्थेँ भने भीम रावलहरू जस्ता मान्छेलाई भीम उपाध्याय
भीम उपाध्याय भने अहिले त रिटायर भइसक्यो, अहिले कर्मचारी छैनन् अहिले उनी।
उहाँ जस्ता अरू पनि त होला नि, उहाँ जस्ताहरूलाई 1000 दिनेमा यदि राम्रो गरेर 2000 रुपियाँ बोनस दिने हो, काम गराउने हो, उसलाई नेतृत्वसँग जोड्न मिल्दैन के, जोड नै छैन।
ए नेतृत्वसँग हर्क साम्पाङसँग तुलना गर्न मिल्दैन भीम उपाध्यायलाई।
मैसँग त मिल्दैन, अर्को सामने सोच्दैन होइन र।
अब नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ परेर उनलाई थप 7 दिनका लागि हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले विशेष अदालतबाट अनुमति पनि पायो। कसरी हेर्नु भएको छ? ठुला माछाहरू धमाधमे सरकारले समात्दैछ, सुशासनको पक्षमा दरिलो खम्बा भएर गृहमन्त्री प्रधानमन्त्री उत्रिन्छन् भन्ने कुराहरूलाई कसरी हेर्नुहुन्छ?
यस्तो यस्तो नहोस्, यस्तो नहोस्, यस्तो नहोस्। केपी ओली र रमेश लेखकलाई पक्रेर हिरासतमा राखेर अन्तिममा मुद्दा समेत नलगाएर बाहिर धपाइदियो नि, त्यस्तो नहोस्। मैले हिजो पनि भन्थेँ, यिनीले केपी पक्रेका छन्, रमेश लेखक पक्रेका छन्। त्यो केपी ओली आफ्नै घरमा बसेको भए त राज्यको सम्पत्ति खर्च नहुने थियो नि। उनलाई पक्रेर उता हस्पिटलमा लाखौँ करोडौँ खर्च भयो। यस्तै फेरि अहिलेको के अरे त्यस विष्णु पौडेललाई त पक्रेर 2-4 दिन 8-10 दिन हिरासतमा क्या एउटा कुनै कुनै ठाउँमा राखेर भोलि अदालतले साधारण रूपमा तारिकमा छोडिदियो भने राज्यको सम्पत्ति दहन हुनु बाहेक अरू केही भएन।
हो हो हजुर
उनीहरू दोषी छन्, उनले देश लुटेका छन्, हिजोका पनि लुटेका छन्। हरेक लुटेराहरूको सम्पत्ति जफत गर्नुपर्छ। त्यो जफत गर्ने मान्छे पनि पचा प्योर हुनु पर्यो नि त फेरि, होइन त?
ओहो ओहो
हो, त्यस कारणले त्यो हुनुपर्छ भन्ने कुरामा त्यो अब ती साँच्चीकै उनीहरूले देश त कहाँ लुटेकै हुन्, ती लुटेरालाई अझै पनि सम्बन्धित निकायले कानुनी कटघेरामा ल्याउनुपर्छ भन्न चाहन्छु।
हजुर, जाँदा के भन्नुहुन्छ तपाईँ?
म अन्तिममा भन्न चाहन्छु, हुम्ला तयार हुनुहोस्, अदानचुली तयार हुनुहोस्। अदानचुलीमा अब माटोमय बनाउनुपर्छ, हुम्ला माटोमय बन्नुपर्छ, कर्णाली माटोमय बन्नुपर्छ, समग्र देशै माटोमय बन्नुपर्छ र सुदूरपश्चिम पनि माटोमय भन्न चाहन्छु। सबैले अब आउँदो निर्वाचन स्थानीय तहमा माटोमा निर्वाचनमा मत हाल्नको लागि तयार हुनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।